सायद नेपालका धेरै युवा जनशक्तिहरू, युवा जो अहिले वृद्धहरूलाई यो ठाउँ एकदमै स्मरणीय ठाउँ हुनुपर्छ मेरो लागि। यहाँ यो ठाउँ चिन्ने जति महानुभावले प्लिज मलाई कमेन्ट गर्नु होला। यो ठाउँ चिन्ने जतिले है मलाई चाहिँ। कुन मोडमा नुवाकोट म साततले दरबार चाहिँ नि म जाँदैछु है। आज म तपाईँहरूलाई यो बाटो दृश्यावलोकन पनि गराउँछु। ल हेर्नुहोस् कस्तो टडकको अगाडि आएर परेँ म। कार्यालयहरूको इलाका पनि पर्दो रहेछ यो। ठिक छ, ठिक छ। ल, यो अमारो भन्ने चिज चाहिँ नि यता लास्टै पाइँदो रहेछ, लास्टै। यो अमारो भन्ने चिज चाहिँ नि मैले अनुभव गरेँ। बाटो एकदम राम्रो रहेछ। ल अहिलेसम्म चाहिँ नि यो बाटो त पुरै ठाडै उकालो रहेछ है, मिठो घुम्तीहरू पनि। ल ल ल ल ल ल, कुन मोडमा ल्याई छाडिदियो व्यथाको दुनियाँमा, किन मलाई एक्लै छाडिदियो। बाटो त कुहिरो लाग्न थाल्यो, जति जति माथि आइयो त्यति त्यति कुहिरो लाग्यो। र यो मेरो चाहिँ नि 25 वर्ष अगाडि म आएको थिएँ यहाँ, 25 भन्दा पनि अगाडि होला सायद, 27 28, म सायद 7-8 वर्षको हुँदाखेरि मलाई बुवाले लिएर आउनु भएको थियो यहाँ होइन। हामी त्रिशुली बस्थ्यौँ त्यो बेलामा। त्यो बेलामा म साततले दरबार आएको थिएँ। अनि मलाई चाहिँ नि 27 वर्ष अगाडि हो जस्तो लाग्छ है। म चाहिँ 7-8 वर्षको हुँदाखेरि होइन मलाई बुवाले, हामी उताबाट ब्यारेकको क्वार्टरमा बस्थ्यौँ त्यो बेलामा, त्यहाँबाट हिँड्दै चाहिँ नि हामी माथि गर्थ्यौँ। अहिले चाहिँ नि यो बाटो त्यहाँ जान्छ भन्ने थाहा पाएर म त्यो ठाउँ हेर्न जाँदैछु। हेरौँ, त्यो बेलामा त साततले दरबारमाथि चढेर हेर्दाखेरि आँगै सिरिङ्ग होला जस्तो भएको थियो। यसपालि के हुन्छ, यसपालि म तपाईँहरूलाई त्यो दृश्य चाहिँ नि कैद गरेर तपाईँहरूलाई देखाउनेछु।
चाइना सरकारले बनाउँदैछ जस्तो, बन्दै गरेको रहेछ। अब यहाँ चाहिँ नि हामी छिर्न पाइँदैन अरे है। अब यो कहिले बन्छ, बनेपछि फेरि यसलाई एकलट भिजिट गर्न आउनुपर्छ। साततले दरबार चाहिँ नि अहिले चाइनाले बनाउँदै गरेको देखियो।